इटालिजेट बुकानियर 250 क्रस फायरको आरएमदेखि एनसीदेखि लिएर सबै कुराहरू अपडेट। 2,20,000 चाहिँ कमै पर्छ। 2022 मोडलको सिङ्गल ओनर है त। लगभग सोरुम प्राइसको आधी दाममा यो बाइक पनि हजुरले आएर चेकआउट गरेर ग्र्याब गर्न सक्नुहुन्छ। कम्पनीको ओरिजिनल कलर, मोडलभन्दा माथिको बाइक, यो रोको बाइक सबै यो पाँचवटै बाइक फाइनेन्स हुन्छ है मजाले।
भन्नुभएको छ।
त हजुरको डकुमेन्ट चाहिँ पुग्नु पर्यो।
हेलो दाई नमस्ते, तपाईँलाई स्वागत है।
नमस्कार हाम्रो दर्शकहरू सबैजनालाई, लर्निङ नेपाल युट्युब च्यानल हेरेर बसिरहनु भएको दर्शकहरूलाई दाजुभाइ अटोको यति धेरै कलेक्सनमा फेरि पनि स्वागत छ।
आज स्पेसल के रहन्छ दाई आजको भिडियोमा?
आज स्पेसल अब हाम्रो रेनोभेसन भर्खरै सकिएको छ रिसेन्टली होइन, अब बाइकहरू कलेक्सनहरू भइरहेछ। अब आएर मजाले छानी रोजी ग्र्याब गर्न सक्नुहुन्छ भने यो अफरमा चाहिँ आजको स्पेसलमा चाहिँ फुल ट्याङ्की फ्युल अप र पास खर्च फ्रीको अफर राखिदिउँ मेरो भाइ।
अनि दाई त्यो फाइनेन्सहरूको पनि कुरा सुन्दै थिएँ, त्यो के साँच्ची हो कि के हो?
फाइनेन्स हुन्छ, फाइनेन्सको लागि चाहिँ म फर्स्टमै भनिदिन्छु। फाइनेन्सको लागि चाहिँ तपाईँको 20 मोडलभन्दा माथिको बाइकहरू फाइनेन्स हुन्छ। त्यसमा चाहिँ तपाईँको अब कुन कुन बाइकको फाइनेन्स हुन्छ भिडियोमा चाहिँ म सबै भनिदिन्छु। फाइनेन्सको लागि पनि हेर्नु होला। फाइनेन्सको लागि चाहिँ काठमाडौँमा घर भएको ग्यारेन्टर एकजना अनिवार्य चाहिन्छ भने नर्मली हजुरको 30,000 माथिको स्यालेरी स्टेटमेन्ट 1 इयरको खोज्छ फाइनेन्स, किनकि हामीले इन्भेस्ट गर्ने होइन। फाइनेन्सलाई चाहिँ त्यति डकुमेन्ट भयो भने फाइनेन्स गर्न सकियो मजाले एकदम
मजाले सक्यो है। अनि फेरि बिचबिचमा हाम्रो अफरहरू पनि भइरहेको छ होइन, भिडियो अन्तिमसम्म हेर्नु होला, किनभने दाइले बवाल र एक्साइटिङ अफर त मलाई सुनाइ नै सक्नु भएको छ क्या।
एकदम। यति धेरै कलेक्सनहरू पनि छ, हेरेर साथ दिनु होला अन्तिमसम्म। हजुरलाई एउटा अवसर पनि बन्न सक्छ। कुनै मन पर्यो भने दाजुभाइ अटो बौद्ध नयाँ बस्ती भिजिट गर्न सक्नुहुन्छ। हाम्रो वारेन्टी ग्यारेन्टी सबै कुराहरू पाउन सक्नुहुन्छ। हजुरलाई कसैलाई नगदमा बाइक बेच्नु छ, तुरुन्तै नगद चाहिने छ, बाइक बेच्नुपर्ने छ भने पनि दाजुभाइ अटो सम्झिन सक्नुहुन्छ। हामीसँग यति धेरै कलेक्सनहरू रहन्छ, सधैँभरि नै आएर मजाले चेकआउट गर्न सक्नुभयो। अब हाम्रो कलेक्सनको बाइकहरू चाहिँ हामी विस्तृत रूपमा हजुरलाई देखाउँदैछौँ। सरसर्ती मेनली चाहिँ हजुर एकचोटि पसलै भिजिट गर्नुभयो भने बेस्ट हो। टेन्टेटिभ चाहिँ सबै प्राइसहरूदेखि लिएर रनिङदेखि मोडलदेखि हामी सर्टकटमा भनिदिन्छौँ। कन्डिसनको लागि चाहिँ मेरो आफ्नै पर्सनल वर्कसप पनि रहेको छ। मेनली चाहिँ हजुर पसल भिजिट गरेर कन्डिसन हेर्नुभयो भने एकदमै बेस्ट रहन्छ। अब हामी यताबाट सुरु गरिदियौँ एफजेडबाट। 2021 मोडलको एफजेड V2 double डिस्कमा नेभी ब्लू कलरमा सिङ्गल ओनर डाक्टर साहबले चढ्नु भएको। यो चाहिँ जनकपुरबाट अञ्चलीकरण भएर आएको हो भने 2021को एन्ड मोडलको काठमाडौँको 133 डलरको बाइक हो भने हजुरले यो बाइक चढ्न सक्नुहुन्छ अहिले मात्र 2,50,000मा। अर्को रहेको छ एमआको एफजेड V2 नै सिङ्गल ह्यान्ड, अहिलेसम्म मात्र 14,000 किलोमिटर रनिङ भएको, अहिलेसम्म कम्पनीको original colour single hand bike हजुरले ग्राब गर्न सक्नुहुन्छ मात्र 199मा है त। 1,99,000मा ग्राब गर्न सक्नुहुन्छ भने सस्तो बजेटमा 220 पल्सर मात्र 1,45,000मा एकदमै वाइल्ड फ्रेस कन्डिसनको आएर चेकआउट गर्न सक्नुहुन्छ। 1,45,000मा हजुरले यो 220 पल्सर पनि चढ्न सक्नुभयो। अर्को रहेको छ 2024 मोडलको सिङ्गल ओनर टिभीएसको रेडर। अहिले चाहिँ किलोमिटर वाइज तपाईँको 13,000 किलोमिटर रनिङ भएको छ भने अहिले पठाओ इनड्राइभ टुटलको लागि त एकदम बेस्ट अप्सन रहन्छ यो बाइक। हजुरले ग्राब गर्न सक्नुहुन्छ मात्र 2,05,000 फिक्स प्राइसमा है त। अर्को 141 लट 2020 मोडलको यो नै अञ्चलीकरण हो। हामी अञ्चलीकरणलाई सबैलाई अञ्चलीकरण जे हो भनेरै दिन्छौँ है। 141 लट 2021 मोडलको, सरी 2020 मोडलको हजुरले यो ग्राब गर्न सक्नुभयो अहिलेलाई एकदम चिपेस्ट एन्ड अफर प्राइसमा मात्र 2,80,000मा है। 2,80,000मा यो हजुरले भित्री पनि एकदमै वाइल्ड कन्डिसनको यो पनि चढ्न सक्नुहुन्छ है त। अर्को रहेको छ 144 लटको NS 200 है त। NS 200 FI ABSमा BS6मा रहेको छ भने हजुरले आएर चेकआउट गर्न सक्नुहुन्छ। सिङ्गल ओनरै बाइक हो, मात्र हजुरले चढ्न सक्नुभयो 3,30,000मा है त। 3,30,000मा यो पनि ग्राब गर्न सक्नुहुन्छ है। अर्को रहेको छ 84 लटको NS 200, दुईजना ओनरसिप ट्रान्सफर भएको छ, मात्र चढ्न सक्नुभयो 1,50,000मा है त। अर्को रहेको छ 83 लटको NS 200 single owner, अहिलेसम्म वान ह्यान्ड मात्र युज भएको, एकदमै वाइल्ड कन्डिसनमा छ, कम्पनीकै टायर छ, रनिङ पनि एकदमै कम रनिङ भएको बाइक, एकदमै फ्रेस कन्डिसनमा छ, हजुरले ग्राब गर्न सक्नुहुन्छ मात्र 1,55,000मा है त। अर्को हामीसँग रहेको छ सिङ्गल ओनरमै MT-15 है त। 2023को इन मोडलको 146 लटको मात्र 7,000 किलोमिटर रनिङ भएको सिङ्गल ओनर बाइक चढ्न सक्नुहुन्छ मात्र 4,35,000मा है त।
4,35,000मा यो पनि ग्राब गर्न सक्नुभयो है त। सिङ्गल ओनरै 7,000 कुदेको RTR 160 4V BS6मा, र त्यसमा पनि तपाईँले ABS FI पाउन सक्नुहुन्छ यो बाइकमा भने हजुरले अहिले चढ्न सक्नुहुन्छ मात्र 3 लाखमा है त। नयाँ किन्दा 4 लाख माथि पर्छ भने 47 लाखको बाइक 1 लाखभन्दा धेरै ड्रप भएर आएको छ है त।
त्यसमा नि फाइनेन्स त हुन्छ होला नि त।
एकदम मजाले फाइनेन्स हुन्छ, यसमा फाइनेन्स हुन्छ, एमटीमा फाइनेन्स हुन्छ है, एनएसमा फाइनेन्स हुन्छ, हजुरको भित्रीमा फाइनेन्स हुन्छ, यसमा पनि फाइनेन्समा पनि चढ्न सक्यो मजाले।
ल दाइ हन्डा
अर्को होन्डाको साइन, एकदम सस्तो बजेटमा साइन कोही खोजीमा हुनुहुन्छ भने अहिलेसम्म एक हाते कुदेको साइन दाजुभाइ अटोमा अपडेट भएको छ, मात्र हजुरलाई फिक्स प्राइस भनिदिन्छु 62,000मा है त।
62मै
62,000 फिक्स प्राइसमा, फाइनेन्स हुँदैन, क्यासमा 62,000, मात्र 62,000मा एकदम एकदमै फाइन कन्डिसनमा सिङ्गल ओनर एक हाते साइन हो यो चाहिँ।
पासहरू कन्डिसनहरू त मोबाइल होला। ल दाइ स्कुटी देख्न सक्छौँ यहाँ फेरि हन्डाको।
होन्डाको एभिएटर, यो पनि सिङ्गल ह्यान्ड, म्याक्सिमम बाइकको सिङ्गल ह्यान्ड छ, किनकि माथि लटको भएपछि अटोमेटिकली सिङ्गल ह्यान्ड हुन्छ होइन।
अह
लेटेस्ट लटको 97 लट 2018 मोडलको सिङ्गल ह्यान्ड होन्डाको एभिएटर चढ्न सक्नुभयो। किलोमिटर वाइज 12,900 मात्रै रनिङ भएको छ। हजुरहरूले अहिले अफर एन्ड चिपेस्ट प्राइसमा मात्र 1,45,000मा यो पनि चढ्न सक्नुभयो है त। यो चाहिँ सुन किने जस्तै हो, ज्याला जर्ती घट्छ। होन्डाको चाहिँ स्कुटर भनेपछि भन्नै परेन है त। अर्को साइन रहेको छ 75 लटको मात्र 1,28,000मा, यो पनि वान ह्यान्ड है त।
सही हो दाइ। कति मोडल दाइ यो?
यो चाहिँ 17 मोडलको हो, वान ह्यान्ड, अहिलेसम्म वान ह्यान्ड हो यो पनि साइन है। आएर चेकआउट गर्न सक्नुहुन्छ, 22,000 किलोमिटर रनिङ छ है।
ल दाइ यो
अर्को 119 लटको इटाली जेट बुक्यानियर 250 हामीसँग अपडेट भएको छ। 119 लट 2020 मोडलको सिङ्गल ओनरै हो, 18,000 किलोमिटर रनिङ छ, एक हाते बाइक, आएर चेकआउट गर्न सक्नुहुन्छ। मात्र सोरुममा 7 लाख लागेको छैन, अहिले मात्र 3,50,000मा यो पनि ग्राब गर्न सक्नुभयो है त।
बेनेली दाइ देख्न सक्छौँ हामी।
अर्को टिएनटीको कोही खोजीमा हुनुहुन्छ भने नयाँमा 11 लाख पर्ने बाइक दाजुभाइ अटोमा मात्र 7 लाखमा है। 21को इन्ड मोडलको एकदम कम्पनीबाट अनटेस्ट जस्तो झिक्नुहुन्छ त्यस्तै कलरमा छ, ओरिजिनल कलर हो, आएर चेकआउट गर्न सक्नुहुन्छ। अहिले चाहिँ एकदम दुइटै फाइन, एकदम 1 रुपियाँ खर्च छैन, सोरुममा चेकअप गरेर लान सक्नुहुन्छ।
टायरहरू पनि नयाँ रहेछ दाइ, यो दागहरू केही गएको रहेछ।
मात्र हजुरले चढ्न सक्नुभयो 7 लाख रुपियाँमा है त यो बाइक पनि।
7 लाखमा है। यता आरसी पनि हो दाइ।
अर्को आरसी रहेको छ, भर्खरै अपडेट भएको छ है। अब कोही आरसी चाहिँ अहिले मुनि लटको धेरै खोज्नुहुन्छ, कोही इन्ट्रेस्टेड हुनु भने यसको लागि पनि आउन सक्नुहुन्छ। यसको लागि आएर बसेर टेबल टक गरेर मजाले पठाउन सक्यो यसको लागि पनि।
अह एन्ट्रोक देख्न सक्छौँ दाइ हामी यहाँ टिभीएसको।
अर्को टिभीएसको एन्ट्रोक एफआईमा रहेको छ, सिङ्गल ओनर। यो चाहिँ मेरो आफ्नै पर्सनली घरमा युज भएको स्कुटर हो। अहिलेसम्म मात्र 7,000 किलोमिटर रनिङ भएको छ, 7,600 किलोमिटर भने हजुरले ग्राब गर्न सक्नुहुन्छ मात्र 2,45,000 फिक्स प्राइसमा है त।
अनि म भ्युवरहरूलाई एउटा के पनि भन्न चाहन्छु भने तपाईँले यदि क्वालिटी प्रोडक्ट लिइराख्नु भएको छ भने तपाईँले त्यही अनुसारको सामान पनि पाउनुहुन्छ कि होइन दाइ?
एकदम त्यो कुरामा चाहिँ ढुक्क हो, किनकि दाजुभाइ अटोमा हाम्रो आफ्नै पर्सनल वर्कसप रहेको कारणले नै हामीले क्वालिटीमा कम्प्रोमाइज गर्दैनौँ, आएर मजाले चेकआउट गर्न सक्यो।
अह
अर्को रहेको छ 82 लटको एभिएटर, सिङ्गल ओनरै एभिएटर हो, एकदम नयाँ कन्डिसनमा छ, यो पनि आएर चेकआउट गर्न सक्नुहुन्छ। हजुरले ग्राब गर्न सक्नुहुन्छ मात्र 1,18,000मा है त।
यो हन्डाको एभिएटर।
1,18,000मा यो एभिएटर पनि ग्राब गर्न सक्नुहुन्छ है त। अर्को रहेको छ सिङ्गल ओनर 11,000 किलोमिटर रनिङ भएको 2023 मोडलको सिङ्गल ओनर अप्रिला है त। यो पनि आएर चेकआउट गर्न सक्नुहुन्छ मात्र 2,30,000मा हजुरले यो पनि ग्राब गर्न सक्नुहुन्छ है त।
अह
अर्को रहेको छ पल्सर 220 है त। पल्सर 220 दुईजना ओनरसिप ट्रान्सफर भएको 133 लटको एकदमै फाइन कन्डिसनमा मात्र 2,65,000मा है त। 2,65,000मा यो पनि हजुरले चढ्न सक्नुभयो है त। अर्को रहेको छ XR 190 है त। 190 भनेपछि केही भन्नै परेन, नयाँ 8 लाख माथि पुगिसक्यो। सिङ्गल ओनर बाइक 2022 मोडलको मात्र चढ्न सक्नुभयो 6,30,000मा है त। 6,30,000मा हजुरले यो पनि ग्राब गर्न सक्नुहुन्छ है त।
अह बुलेट देख्न सक्छौँ दाइ हामी लगातार टन्नै छ।
अर्को अब बुलेट सिङ्गल ओनर बुलेटहरू फेरि धेरै छ है, आएर चेकआउट गर्न सक्नुहुन्छ, कन्डिसनको लागि टेन्सन भएन। 125 लट 2021 मोडलको गन ग्रे कलरमा सिङ्गल ओनर 15,000 किलोमिटर रनिङ भएको बुलेट मात्र 5,20,000मा है त। 5,20,000मा हजुरले यो पनि चढ्न सक्नुहुन्छ है त। अर्को रहेको छ 124 लटको सिङ्गल ओनरै 5.50मा आएर ग्राब गर्न सक्नुहुन्छ है त।
अह
यो 2020 मोडलको रहेको छ मात्र 5 लाखमा है त। 5 लाख फिक्स प्राइसमा यो पनि हजुरले ग्राब गर्न सक्नुहुन्छ है त। अर्को 118 लटको फुल लोडेड, यो चाहिँ एकदमै फुल सामानहरू तपाईँको 15-19को एल्लो व्हिलदेखि लिएर सबै कुराहरू ब्ल्याक कलरमा, कम्पनीको ओरिजिनल कलर हो, आएर चेकआउट गर्न सक्नुहुन्छ मात्र 5,50,000मा यो पनि चढ्न सक्नुभयो है त। ल अब हेर्नुहोस्, अब तपाईँले खोज्नु भएको बाइक यही नै हो क्या, आर्मी कलरमा 500 सिसी, त्यो पनि तपाईँलाई एल्लो व्हिल चाहियो, एल्लो व्हिल पनि छ, क्रोम फिनिसिङदेखि फुल लोडेडमा छ मात्र 3,50,000मा। अब अर्को हेर्नुहोस् फेरि, अब कम्पनीमा गयो भने यतिको बाइक बनाएर निकाल्नको लागि यो चाहिँ एन्टिक भिन्टेज क्लासिक इलेक्ट्रा है त। भिन्टेज बाइक 28,000 किलोमिटर रनिङ भएको फुल्ली लोडेड, 1 लाख जतिको त सामानै छ, 15-19को एल्लो व्हिल, टायरकोदेखि सिटदेखि लिएर सबै कुरा फुल लोडेड, ह्यान्डलदेखि लिएर सबै लोडेड छ मात्र 3,60,000मा यो पनि चढ्न सक्नुभयो है त। अब खोज्नु भएको जस्तै बाइक 2022 मोडलको फाइनेन्सको फेसिलिटी सहित हजुरले मजाले चढ्न सक्नुभयो मात्र 4,20,000मा है त। डकुमेन्ट पुग्यो भने फाइनेन्स पनि हुन्छ यसमा, 4,20,000 चढ्न सक्नुभयो भने बुलेटहरूमा पनि फाइनेन्स हुन्छ है। 20 मोडल माथिमा बुलेटहरूमा पनि मजाले फाइनेन्स गरेर चढ्न सक्यो है त। अब कोही 600 सिसीको सुपर बाइक ठुलो साउन्ड हेभी साउन्डमा चढ्न खोज्नु भएको छ भने आउन सक्नुहुन्छ। 1450मा 600 सिसीको सुपर बाइक दाजुभाइ अटोमा आएको छ है त। यो पनि अर्को टिएनटी सस्तोमा 11 लाखको बाइक मात्र 3,79,000मा, 4 लाखमा नि 1,000 फिर्ता आउँछ। 11 लाख कम्पनीमा झिक्न जानुभयो भने 11 लाख पर्ने बाइक त्यति सस्तोमा आएको छ है त। अर्को रहेछ क्लासिक 350, त्यो मात्र 24,000 कुदेको एकदमै वाइल्ड फाइन कन्डिसनमा मात्र 4,20,000मा है त। यो पनि हजुरले ग्राब गर्न सक्नुहुन्छ है त। अर्को रहेको छ चिन्नेले किन्ने नचिन्ने हिँड्ने भन्छ, यो चाहिँ वान टाइम इन्भेस्ट है। एक टाइम इन्भेस्ट गर्नुभयो भने छोरा नाति पलातीसम्म पुग्ने खालको बाइक आएको छ GS 310 है त। सोरुममा किन्नु पऱ्यो भने अहिले 16 लाख पर्छ भने सोरुम प्राइसको लगभग आधी दाममा है त, लगभग सोरुम प्राइसको आधी दाममा यो बाइक पनि हजुरले आएर चेकआउट गरेर ग्राब गर्न सक्नुहुन्छ। कम्पनीको ओरिजिनल कलर, कम्पनीको स्टक टायरमा रहेको छ, सोरुमबाट जस्तो निकाल्नुहुन्छ त्यही कन्डिसनमा पाउनुहुन्छ। ल मजाले चेकआउट गरेर हेर्न सक्नुभयो।
ल दाइ अब यता स्कुटीहरू देख्न सक्छौँ दाइ, एनएसहरूको र डुकहरूको कलेक्सन टन्नै रहेछ होइन।
कलेक्सनहरू आज कलेक्सनलाई समस्या छैन, बाइक स्कुटरहरू टु मच छ। यतापट्टि भेस्पा देखाइदिउँ, 116 लटको सिङ्गल ओनर भेस्पा, 14,000 किलोमिटर रनिङ भएको छ। यो हजुरले ग्राब गर्न सक्नुभयो मात्र 1,60,000मा है त। सोरुममा 4 लाख चान्चुन पर्छ, अहिले 1,60,000मा है त। अर्को सस्तो बाइकको खोजीमा हुनुहुन्छ भने हिरोको ग्ल्यामर रहेको छ 132 ल 2021 मोडलको, माइलेजको लागि राजा भइहाल्यो, पठाओ टोटलको लागि बेस्ट बाइक रहेको छ हामीसँग भने यो हजुरले ग्राब गर्न सक्नुहुन्छ अहिले अफर प्राइस मात्र 1,55,000मा है त। अर्को 128 लटको NS 200 रहेको छ, FIA, यो चाहिँ एबिएसमा मात्रै हो भने हजुरले ग्राब गर्न सक्नुहुन्छ मात्र 2,40,000मा है त। 2,40,000मा यो पनि ग्राब गर्न सक्नुहुन्छ। 108 लटको NS 200 मात्र 1,95,000मा हजुरले यो पनि चढ्न सक्नुहुन्छ है त। 129 लटको FIABS NS 200 single ओनरमा दर्ता रहेको हजुरले यो पनि ग्राब गर्न सक्नुहुन्छ मात्र 2,50,000मा है त। अब यतापट्टि भेस्पा देखाइदिउँ, मात्र चढ्न सक्नुहुन्छ 1,55,000मा है त। 1,55,000मा 122 लटको भेस्पा यो पनि हजुरले ग्राब गर्न सक्नुभयो है त।
यसमा त लुकिङ ग्लास छैन नि दाइ भनेर आउला नि फेरि कमेन्ट।
लुकिङ ग्लास एकदम हामी हालेर दिन्छौँ। यो चाहिँ अब राख्ने ठाउँ एकदम कन्जस्टेड रहेको कारणले अलिअलि मेन्टेनेन्सहरू हाम्रो भइरहेछ, रिनोभेसन भर्खर सकिएको छ, अब मजाले तयारी भएर आइहाल्छ, त्यसको लागि समस्या लिनु परेन।
जस्तो अब भ्युवरहरूले यहाँ टेस्ट ड्राइभहरू गरिसकेपछि दाइ मलाई यो अलिकति मिलाइदिनुहुन्छ भन्दाखेरि त्यो त मिलेर आउँछ होला नि दाइ।
एकदम सबै मिलेर आउँछ। हजुरलाई आधा चेकआउट गरेपछि के कुरा चित्त बुझ्दैन त्यो पनि मजाले दाजुभाइ अटोबाट सल्भ प्रब्लम पनि सल्भ भएर आउँछ।
तपाईँले म यति मात्र के भन्न चाहन्छु नि दाजुभाइ अटोमा तपाईँले जति प्राइस हाल्छ त्यो अनुसारको क्वालिटी चाहिँ पाउनुहुन्छ होइन दाइ।
एकदम क्वालिटीको लागि चाहिँ तपाईँले नेपाल अधिराज्यहरू घुम्नुहोस्, किनकि हामी रिपेयर मेन्टेनेन्समा फोकस गर्छौँ। दुई पैसा महँगो हुन्छ हाम्रो पसलमा बाइक, हामी फेयरली नै भनिदिन्छौँ। तपाईँले ल 20,000 सस्तो बाइक किनेर अनि भोलि लगेर 50,000 बनाउनु पऱ्यो भने मजा भएन नि त। हामीले तयारी गरेर राखेर बरु दुई पैसा कस्टिङ जोडेर भयो भने भोलि तपाईँहरूलाई दुःख नदिने हिसाबले हामीले बाइकहरू सेल गर्छौँ है त।
ल दाइ यता डुक देख्न सक्छौँ हामी।
डुक 200, अब यसको चाहिँ 80,000को भ्याट बिले छ कम्पनीमा बनाएको, इन्जिनदेखि वायरिङदेखि ब्याट्रीदेखि इच एन्ड एभ्री वे सबै कुरा, टायर दुइटै नयाँ सब हालेको फुल रेडी आएर चेकआउट गर्न सक्नुहुन्छ। हजुरले ग्राब गर्न सक्नुभयो मात्र 2,45,000मा है त। अर्को 136 लटको ब्ल्याक एडिसनमा डुक 250 छ हामीसँग, आएर चेकआउट गर्न सक्नुहुन्छ। अहिलेलाई अफर प्राइस एकदमै फाइन कन्डिसनको नयाँ जस्तो बाइक मात्र 5,50,000मा है त। यो पनि चढ्न सक्नुभयो। अर्को 36 लटकै डुक 250 छ, मात्र 5,20,000मा चढ्न सक्नुभयो भने। अर्को 43 लटको डुक 250 रहेको छ, यो चाहिँ 20 मोडलको हो, हजुरले ग्राब गर्न सक्नुभयो 4,20,000मा है त। अर्को 138 लटको डुक 200 फुल लोडेडमा, अब यति फाइदा पाउनुहुन्छ हजुरले। लुक्स हेर्नुहोस्, त्यो र यसमा केही फरक छैन, किनकि हेडलाइटै यसमा 250को रहेको छ है। यसको ओरिजिनल हेडलाइट पनि आउँछ। अब हेडलाइटको मात्रै प्राइस हजुरलाई अहिले 50,000 पर्छ भने यो बाइक किन्ने गर्दा फुल लोडेडमा रहेको छ भने अपोलो H1 install गरिसकेको बाइक हजुरले यो बाइक पनि ग्राब गर्न सक्नुहुन्छ। अहिले एकदम चिपेस्ट अफर प्राइसमा छ दाजुभाइ अटोमा 4,25,000मा है त। अर्को रहेको छ मात्र 4,10,000मा 2022 मोडलको सिङ्गल ओनरै डुक 200 है त।
यदि तपाईँ डुकहरू चढ्न चाहन्छ, क्रस फायर, बुलेट अनि अरू कुनै पनि बाइक चढ्न चाहन्छ 20 मोडलभन्दा माथि होइन दाइले मजाले फाइनेन्स पनि भइहाल्छ भन्नुभएको छ।
मजाले 20 मोडलभन्दा माथिको बाइक, यो रोको बाइक सबै यो पाँचवटै बाइक फाइनेन्स हुन्छ है मजाले। त हजुरको डकुमेन्ट चाहिँ पुग्नु पर्यो, डकुमेन्ट काठमाडौँमा घर भएको ग्यारेन्टर अनिवार्य खोज्छ है कम्पनीले, अब किनकि हामीले इन्भेस्ट गर्ने होइन। त्यसपछि तपाईँको नर्मली 30,000 माथिको स्यालेरी स्टेटमेन्ट एक वर्षको निकाल्नु भयो भने मजाले 50% फाइनेन्स हुन्छ है। अब हेर्नुहोस्, नयाँमा 6,20,000 पर्ने R15M मात्र 4 लाखमा, 2,20,000 चाहिँ कमै पर्छ। 2022 मोडलको सिङ्गल ओनर है त, सिङ्गल ओनर बाइक यो पनि हजुरले ग्राब गर्न सक्नुहुन्छ, त्यो पनि 50% फाइनेन्समा है। डकुमेन्ट पुग्यो भने 50% फाइनेन्समा मजाले यो पनि ग्राब गर्न सक्नुभयो। इटाली जेट बुकानियर 250 नयाँमा 7 लाख पर्ने बाइक दाजुभाइ अटोमा यो पनि अफरमा छ।
आएर मजाले चेकआउट गर्न सक्नुहुन्छ मात्र 2,10,000मा है त। 2018 मोडलको बाइक मात्र 2,10,000मा यो पनि ग्र्याब गर्न सक्नुहुन्छ हजुरले है त। दाजुभाइ अटोमा सदाबहार रहने क्रस फायर, क्रस फायरको आरएमदेखि एनसीदेखि लिएर सबै कुराहरू अपडेट भएको बाइकहरू हामीसँग दुई पिस चाहिँ सिएक्स पनि रहेको छ। त्यो चाहिँ अहिले भर्खरै एउटा पास गर्न गएको छ भने अर्को एउटा हाम्रो सर्भिसमा छ इएफआईमा। दुई पिस सिएक्स बाहिर रहेको छ भने अहिले हामीसँग भएको यहाँ कलेक्सनहरू 130 लटको RM 250 300 सिसीमा बोर्ड गरेको, हाई पावर हाई पिकअपमा भएको मात्र हजुरले चढ्न सक्नुहुन्छ। फुल लोडेड छ, हेडलाइटदेखि तपाईँको टायरदेखि सामान टोटल्ली फुल लोडेड छ। आएर चेकआउट गर्न सक्नुहुन्छ हजुरले, अहिले ग्र्याब गर्न सक्नुहुन्छ मात्र 5,70,000मा है त। अर्को 114 लखको एक्सपल्स है त। नर्मल मार्केट रेटभन्दा अलिकति हाई नै पर्छ प्राइस, तर सिङ्गल ओनर हो है। अहिलेसम्म सिङ्गल ओनर बाइक हो, आएर चेकआउट गर्न सक्नुहुन्छ हजुरले। यो बाइक पनि ग्र्याब गर्न सक्नुहुन्छ मात्र 2,05,000मा है त। 2,05,000 भने 91 लटको एक्सआर, एक्सआर त अब अहिले नयाँमा 8 लाख पर्ने भयो, यो त्यतिखेर आउँदाखेरि 1 लाख कमको बाइक हो होइन। अब 150 अहिले कम्पनीमा चाहिँ आउँदैन, हामीसँग चाहिँ छ अहिले 91 लटको 2017 मोडलको 25,000 किलोमिटर रनिङ भएको, हजुरले ग्र्याब गर्न सक्नुहुन्छ मात्र 3,25,000मा है त। अर्को 120 लटको GR7 रहेको छ मात्र 2,80,000मा है त। अर्को 134 लटको सिङ्गल ओनर HJ 250 dark एडिसनमा रहेको छ मात्र 4,10,000मा है त। अर्को 143 लटको मात्र 5 लाखमा सिङ्गल ओनरै। 157 लटको सिङ्गल ओनरै अहिलेसम्म मात्र 4,000 किलोमिटर रनिङ भएको मात्र 4,50,000मा है त। यो पनि चढ्न सक्नुभयो है। यो चाहिँ हामीले पर्सनल युज गरेर RM 250 हो, कोही इन्ट्रेस्टेड हुनुभयो भने फुल लोडेडमा छ, यसको लागि पनि आउन सक्नुभयो है त। 129 लटको RM 250 आएर चेकआउट गर्न सक्नुहुन्छ। ग्राफिक्सहरू हालेर बाँकी छ, हामी आफै हालेर पठाइदिन्छौँ मात्र 4,90,000मा है त। 4,90,000मा यो पनि चढ्न सक्नुहुन्छ है त। 107 लटको सिङ्गल ओनर क्रस फायरको NC 250 रहेको छ मात्र 3,10,000मा यो पनि ग्राब गर्न सक्नुभयो है त।
ल त अब चाहिँ हामीले ओभरअल सम्पूर्ण बाइकहरूको कन्डिसन, प्राइजहरू, फाइनेन्सका कुराहरूदेखि लिएर सम्पूर्ण डिटेलमा बुझिहाल्यौँ होइन। अब जाँदा जाँदै यहाँसम्म हेरेर साथ दिने हुने हाम्रो सम्पूर्ण भ्युवरहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति धेरै कलेक्सनहरू हजुरहरूले देखिहाल्नुभयो है। पक्कै पनि हजुरलाई यो बिचमा चाहिँ एउटा न एउटा कुनै न कुनै चाहिँ मन पर्न सक्छ। अझ साथीभाइलाई सजेस्ट गर्न सक्नुहुन्छ, हजुरहरूले आफन्तलाई सजेस्ट गर्न सक्नुहुन्छ। दाजुभाइ अटो चाहिँ के का लागि, किन चाहिँ दाजुभाइ अटो त भन्ने कुरा मैले अघि नै भनिहालेँ। यति धेरै कलेक्सनको बिचबाट अब तपाईँलाई जुनसुकै अप्सनै अप्सन छ क्या बाइक। अब तपाईँलाई बेनेली चढ्नु पऱ्यो, जिएस चढ्नु पऱ्यो, 600 सिसीको चढ्नु पऱ्यो, बुलेट चढ्नु पऱ्यो, एनएस डुक 220 एफजेड, तपाईँको क्रस फायर, जुनसुकै अप्सनमा पनि हजुरले छानेर रोजेर खोजेको जस्तो सामानहरू दाजुभाइ अटोमा पाउनुहुन्छ। यो बाहेक पनि हामीसँग लगभग 8-10 पिस सामान चाहिँ बाहिर पनि रहेको छ, कोही पेन्टतिर छ, कोही सर्भिसतिर भने यति धेरै कलेक्सनहरू हजुरले देखिहाल्नुभयो। अरू भिडियो पनि फेरि देखाउँछौँ। हामी भिडियो हालिरहनु नभ्याए पनि अपडेट भइरहेको हुन्छ, पसल भिजिट गरेर आएर चेकआउट गरेर कन्डिसन वाइज सबै कुराहरू हेरेर चेक गर्न सक्नुहुन्छ। थप जानकारीको लागि हाम्रो लोकेसन बौद्ध नयाँ बस्ती खोलाको बाटो, अझ गुगल म्यापमा पनि हालेर आउन सक्नुहुन्छ भने चाबेल मित्र पार्कबाट खोला करिडोरको बाटो है त, दाजुभाइ अटो इन्टरप्राइजेस सर्च गरेर मजाले आएर टेबल टक गरेर चित्त नबुझेको कुराहरू भनेर बाइक लिएर जान सक्नुहुन्छ। फाइनेन्सको फेसिलिटीको लागि पनि मैले भनिहालेँ। थप जानकारीलाई कल गरेर जोडिनु होला, लोकेसन कन्फ्युज भयो भने कल गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट चाहिँ म प्रस्तोता निकेश थापा बिदा हुन चाहन्छु। सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिँदै गर्न नबिर्सनु होला। घरमा बसी बसी सुती सुती यति धेरै कलेक्सनहरू हाम्रो लर्निङ नेपाल युट्युब च्यानलबाट आउने कारणले गर्दाखेरि हजुरलाई एउटा अप्सनल रहन सक्छ। त्यो कारणले लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिन नबिर्सनु होला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्कार सबैजना।